पानीको समस्या भएको हुनाले अब लगभग यो वर्षमा सबै घरमा एक घर एक धारा हुन्छ र यहाँको ऐतिहासिक ठाउँहरू, पर्यटन पदमार्गहरू र हामीले अब पर्यटनको लागि बिरेठाँटीमा रहेको छाराकुना भन्ने ठाउँलाई अब पार्क निर्माण गर्दैछ अन्नपूर्ण गाउँपालिकाले। हामीले कृषितर्फ पनि, कृषिलाई पनि जोड दिनको लागि कृषितर्फ पनि अन्नपूर्ण गाउँपालिकाले टनेलहरू, हात ट्र्याक्टरहरू वितरण गरेर कृषकहरूलाई प्रोत्साहन गर्ने कामहरू पनि गरिरहेको छ।
हुन्थ्यो के अरे घुम्ती भएन, खारो दुईवटा तिनवटा सिल त हालेका छन् खड्किरीमा, उक्लन गाह्रो छ। त्यो हुँदाखेरि अब बाटो बनाएदेखि यसो यसो घुम्ती घुम्ती बनाएर गएदेखि त सजिलो हुन्थ्यो नि। हेर्नु अहिले गाह्रो छ।
यो बाटो थिएन नि, थिएन, बाटै थिएन। तल भर्न आउन अब बाटो सजिलो हो।
अहिले हामीले यो सुन्तला खेती गर्दैछौँ। यो तमु गाउँलाई एउटा सुन्तला पकेटको रूपमा स्थापित गरेर यो भर्खरै मात्र हाम्रो यो पर्यटन पथमार्ग बनिरहेको छ। यसलाई एउटा पर्यटकलाई एउटा अर्को एउटा पर्यटनलाई आकर्षण गर्नको लागि पनि यो गाउँलाई नै एउटा तमु गाउँलाई नै सुन्तला गाउँ बनाउने भन्ने अभियानका साथ यो सुन्तला खेती गरिरहेका छौँ। हामीले अहिले यो वर्ष मात्र करिब 2200वटा बिरुवा नयाँ रोप्दैछौँ भने पुरानो बिरुवा गर्दा 2700 बिरुवा यस गाउँमा अहिले भइरहेको छ। र योले हामीले के सोचिरहेको छौँ भने यो एउटा पर्यटनलाई आकर्षित गर्ने पनि, अर्को कुरा यो परम्परागत यो खेती प्रणाली कोदो मकै रोप्ने छ जुन, त्यसलाई विस्थापित गरेर यो किनकि नगदे बालीतर्फ यस गाउँका स्थानीयवासीलाई आकर्षित गर्नको लागि यो सुन्तला पकेट सञ्चालन गरिरहेको छ। यो हाम्रो यो भलिबल ग्राउन्ड हो। यो विद्याज्योति प्रावि यहाँ छ र विद्याज्योति प्राविको पनि यस गाउँको स्थानीय क्लबको पनि यो भलिबल स्पोर्ट हो। यो कम्प्लिट हुन सकेको छैन। बजेटले यो जमिन खारेर यो ढुङ्गाहरू फुटाल्ने अनि त्यो अलिकति प्याराफिट बनाएका छौँ। किनकि हामीले चाहिँ यो टिपिकल नेपाल यहीँ अहिले लोकल स्टाइलकै प्याराफिट बनाउने भनेर यो छपनीको नै यसरी नै प्याराफिट बनाउने भन्ने योजना छ।
पहिलो कुरा यहाँ होमस्टेमा आउने पाहुनालाई चाहिँ हामीले गाउँले सबै कुरामा विकास गर्नु पर्यो। त्यो पछि यहाँ अलिकति तालिम भ्रमणहरू तालिमहरू गर्न पाए, अरू ठाउँमा गएर पनि अलिकति होमस्टेको बारेमा अलि सहज अलि आफूलाई ज्ञान हासिल गरेर भन्ने कुरा थियो। यहाँ यो गाउँमा चाहिँ अब छैन यस्तो घरहरू, अलिकति पुरानो संस्कृति झल्केको घरहरूमा पाहुना बस्ने रुचाउने हिसाबले अलिकति सहयोग भनेको हामीलाई तालिम हो अनि भ्रमण।
हाम्रो यो गाउँभित्रको बाटो एकदमै एकदमै नाजुक थियो। अहिले चाहिँ नि हाम्रो अब चाहिँ नि विजय भाइ भनौँ, अब वडा अध्यक्षज्यू, अब ऊबाट हामीले चाहिँ नि अब वर्षको अब 50-50 हजार 60 हजार हामीले चाहिँ नि यो बाटोको लागि भाइले छुटाउँदैछ। छुटाएपछि हाम्रो अहिले यो बाटो एकदमै राम्रो हुँदै आएछ। तर अब फेरि हाम्रो यो बाटो लक्ष्य हाम्रो यो उतापट्टि भन्नाले यो देउरालीभन्दा उतापट्टिसम्म पुर्याउने लक्ष्य छ।
र अहिले हामी यो उमा माविको यो खेल मैदान निर्माणको चाहिँ एउटा चरणमा छ र यो चाहिँ सम्पूर्ण त्यो रकमले सबै कामहरू त सम्पन्न नहोला, तापनि त्यो 30 लाखले हामीले यहाँ चाहिँ एउटा खेल मैदानको लागि एउटा पूर्वाधारहरू चाहिँ हामी चाहिँ बनाउँदैछु। यो चाहिँ 30 लाखमा हामीले चाहिँ यहाँ 7 ए साइडको फुटबल मैदान अनि चाहिँ प्याराफिट अनि यो सबै चाहिँ अब चाहिँ घेराबार यसरी चाहिँ यी कामहरू हुन गइरहेको छ। त्यसको साथसाथै फेरि यता हाम्रो विद्यालयको भवनहरू पनि चाहिँ निर्माण हुने चाहिँ क्रममा छ। अब कहिले सम्पन्न हुनेवाला अवस्थामा पुगिसकेको छ। अब टोल टोलमा गएर विद्यार्थीहरूलाई उनीहरूको सिकाइको लागि के गर्ने कसो गर्ने भनेर चाहिँ हामी चाहिँ त्यो अनुसार हामीले चाहिँ योजना बनाउँदैछौँ र शिक्षकहरू सबै जुटिसकेपछि भावी यो 77को चाहिँ शैक्षिक वर्ष 77को भावी कार्यक्रमहरू कसरी गर्ने भन्ने एउटा योजना तर्जुमा गर्ने पनि कार्यक्रम रहेको छ।
गाउँमा चाहिँ सुन्तला पकेट क्षेत्र घोषणा गरेर त्यहाँ अहिले साझेदारी रूपमा चाहिँ त्यहाँ 200 रोपनी जग्गामा सुन्तलाको बोटहरू रोप्ने काम भएको छ। र यसै गरी हाम्रो नयाँ नयाँ फर्महरूलाई पनि अनुदानहरू हुने काम भएको छ र सहयोग भइरहेको छ। र अन्नपूर्ण समग्रमा भन्दा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8मा विकासका कामहरू तीव्र गतिमै भइरहेको छ र यसलाई अझ निरन्तरता दिई यसलाई अझ समृद्ध बनाउने हाम्रो भावी योजना छ।
दाङसिङ मोहोरिया दाङसिङ गाउँबाट यो वैकल्पिक पथमार्ग थमडाँडा हुँदै घोरेपानी टाढापानी इलामलेक जाने बाटो हो। यो गाउँपालिकाको सहयोगमा मोहोरिया यो दाङसिङदेखि थमडाँडा ढेकी डाँडासम्म करिब 1000 मिटर बाटो यो अहिले निर्माण भएको बाटो हो। योभन्दा पहिला यस्तै थियो बाटो, ट्र्याक थिएन। पर्यटकहरूलाई पनि र स्थानीय व्यक्तिहरूलाई पनि घाँस दाउरा गर्न जाँदा ज्यादै कठिनाइ भएको हुँदा यो अहिले राम्रो बाटो बनेको छ। यसले स्थानीयलाई पनि पर्यटकलाई पनि यो पदयात्रा गर्न यो अत्यन्तै सजिलो भएको छ। यो पथमार्ग निर्माण गर्ने क्रममा यो गाउँपालिकाको सहयोगबाट यो निर्माण भएको। यो लकडाउनको अवधिमा यो स्थानीय युवाहरू बेरोजगारी भइरहेको अवस्थामा जुन यो आयोजना आयो यस थमडाँडा पर्यटकीय पथमार्ग, यहाँ स्थानीय यही दाङसिङ गाउँकै स्थानीय युवाहरू 11 जना युवाहरू करिब 2 महिना यही ठाउँमा बास बसेर टेन्ट टाँगेर बास बसेर यो पथमार्ग निर्माण कार्य गरिरहेका थिए। यहीँ रासन पानी ल्याएर यहीँ बसेर यहीँ बिहानबाट बेलुकासम्म काम गर्ने, एकजनाले खाना पकाउने, त्यसरी यो काम भइरहेको थियो। जुन अन्नपूर्ण गाउँपालिकाले रात होइन काम दिन्छु भन्ने यो जुन अन्नपूर्ण गाउँपालिकाको यो कार्यक्रम थियो, त्यसलाई पनि यो यस ठाउँका स्थानीयवासी युवाहरूले त्यसलाई सँगसँगै लिएका थिए।
म चाहिँ युवा कृषक, अहिले चाहिँ भर्खरै चाहिँ सुरुवात गर्न लाग्यो। यो चाहिँ हाम्रो गाउँपालिका अन्नपूर्ण गाउँपालिकाबाट 75% अनुदानमा च्याउको टनेल बनाउनलाई चाहिँ आएको थियो। त्यही भएर अर्ग्यानिक उत्पादन गरेर यहीँको गाउँलेलाई चाहिँ अन्नपूर्ण गाउँपालिकामा खुवाउँ भन्ने हिसाब किताबले यो चाहिँ च्याउको टनेल निर्माण गरेको। भर्खरै सुरुवात हो। अहिले चाहिँ लगभग 200 किलो जति चाहिँ फर्स्ट लोडमा निकालियो। अब अरू चाहिँ भर्खरै सुरु हुन लाग्छ। अब लगभग एक हप्तामा फेरि अर्को लोड चाहिँ निकालिन्छ। यसलाई चाहिँ धेरै राम्रो भयो। अहिले चाहिँ सुरुमा लगानी गर्दाखेरि चाहिँ गाह्रो भइरहेको थियो। गाउँपालिकाले 75% अनुदान दिएर चाहिँ धेरै नै राहत।
यो खाउनी कुटुङ भलबाङमा खानेपानीको भयङ्कर अभाव भएको हुनाले अहिले तपाईँको 72 घरमध्येमा 54 घरमा धारा बनिसकेको छ र 4वटा टङ्की बनेको छ होइन। सबै टाढा टाढाबाट अभाव थियो, पहिला पानीको त्यहाँ गएर गाउरीमा थापेर खान नि गाह्रो थियो र अहिले घर घरमा धारा बनाइरहेको छ 54 घरमा र 72 घरमा अरू बाँकी छ। र सिमिगामा पुरानो तपाईँको ल्याइराखेको खानेपानीलाई मर्मत गर्ने भनेर बाँकी राखेको छ।
गोरेटो भल्लिने बाटो थियो सर, मूल बाटो पनि त्यही भएर साह्रै नाजुक भएर तिलबहादुर शाहले।
यसै गाउँपालिकाले दिएर मेरो खरको झुप्रो थियो, अहिले मलाई यो खरको झुप्राको चिन्ता फालिदिनु भयो, धेरै खुसी छु म। यसै अझै पनि स्याबासी पाम्ला जस्तो म लागेको छ। अहिले बल्ल जुनी फेरेँ, अलिकति यतिमा धेरै खुसी म छु हजुर। मलाई।
बाटो वर्षैपछि सफा मात्रै गरेर हुँदैन, अब स्थायित्व गर्नलाई यस बाटोहरूलाई नाला दिनुपर्छ, ठाउँ ठाउँमा सोलिङ गर्नुपर्छ भनेर यस ठाउँलाई अन्नपूर्ण गाउँपालिकाबाट बजेट विनियोजित गरेर काम गरेका छौँ र कुनै कुनै ठाउँमा प्रदेश सरकारको पनि सहयोगमा काम भइरहेको छ।